नमस्कार। सदा झैँ आज पनि म तपाईहरु समक्ष एक रोचक जानकारी लिएर उपस्थित भएको छु। आजको प्रस्तुति सुन्दा सामान्य लाग्छ, तर यसले निर्माण कार्यमा ठूलो असर पारिरहेको हुन्छ। आजको प्रस्तुतिमा मैले ईटा किन भिजाउनु पर्छ भन्ने विषयवस्तु लिएर आएको छु। ईटा किन भिजाउनु पर्छ, ईटालाई नभिजाई प्रयोग गर्दा यसले कस्तो नकारात्मक असर पार्न सक्दछ, ईटालाई कसरी भिजाउने र ईटा भिजाउँदाको फाइदाको विषयमा चाहिँ मैले प्रकाश पार्न गइरहेको छु। आउनुस् आजको विषयवस्तु सुरु गरौँ। जस्तो हामीले चाहिँ आफ्नो घर बनाउने क्रममा जुन हामी वाल लगाउँछौँ, वाल लगाउने क्रममा यदि हामीले चाहिँ ड्राई ब्रिक अर्थात् नभिजाएको ईटा प्रयोग गर्यो भने चाहिँ नि हाम्रो जुन मसला छ, मसलामा चाहिँ हाम्रो के छ भन्दाखेरि सिमेन्ट, पानी र बालुवाको मिक्सबाट मसला तयार हुन्छ। र त्यो जुन हाम्रो ड्राई ईटा छ, ड्राई ईटा भनेको तिर्खाएको ईटा हो। तिर्खाएको ईटाको काम भनेको पानी तान्ने हुन्छ। भनेपछि उसले हामीले मसलामा हालेको जुन पानी छ त्यो पानी तान्ने क्रममा पानी र सिमेन्टको त एउटा पेस्ट बनिसकेको हुन्छ। भनेपछि उसले हेर्दाखेरि हाम्रो पानी तान्यो भन्ने हुन्छ, तर पानी र सिमेन्ट उसले सँगै तानिरहेको हुन्छ र त्यो मोटारमा सबभन्दा बढी स्ट्रेन्थ दिने त सिमेन्टै हो। भनेपछि सिमेन्टको केही पार्टहरू चाहिँ हाम्रो इँटाले तानिसकेको हुन्छ र त्यहाँ चाहिँ बालुवा रहन्छ। भनेपछि झट्टै हेर्दाखेरि हामीले जुन वाल लगाइरहेका छौँ त्यो वाल कतै हामीले बालुवाबाट मात्रै त लगाइरहेका छैनौँ, त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ नि यो इँटालाई भिजाउनु भनेको चाहिँ धेरै नै महत्त्वपूर्ण रोल यसले खेलिरहेको हुन्छ। र वास्तवमा यदि हामीले इँटालाई नभिजाइकन प्रयोग गर्दाखेरि चाहिँ यसले पार्ने असर भनेको चाहिँ यसले हाम्रो इँटाको जुन जोइन्टहरू छ त्यसलाई चाहिँ यसले कमजोर बनाउने काम गर्दछ है। अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ अब वाल भनेको वाल लगाउँदै जान्छ, वाल लगाउँदै जाने क्रममा चाहिँ यसको लोडहरू पनि बढ्दै जान्छ। लोड बढ्दै गइसकेपछि चाहिँ नि वालका जोइन्टहरूमा चाहिँ उसले स्ट्रेन्थ लिन सक्दैन, त्यसले गर्दा त्यहाँ चाहिँ क्र्याकहरू फर्मेसनहरू भइरहेको हुन्छ र त्यही क्र्याकबाट पछि सिपेजका प्रब्लमहरू, जस्तो हाम्रो रुमभित्र हेर्दाखेरि कति वालहरूमा चाहिँ सिपेज देखिन्छ हो, त्यो पनि एउटा कारण हुन्छ। र अर्को चाहिँ नि हाम्रो एउटा हाइजेनिक एपियरेन्सको कुराहरूमा चाहिँ हामीले कति ठाउँमा चाहिँ वालहरूको बाहिरी सर्फेस हेर्ने हो भने चाहिँ नि बाहिरबाट इँटाको बाहिरी सर्फेसमा त्यो सेतो सेतो यो नुन जस्तो चाहिँ देखिन्छ बाहिर सर्फेसमा। इभन कति ठाउँमा त प्लास्टर गरिसकेपछि प्लास्टरको बाहिर पनि देखिरहेको हुन्छ। अब यसको कारण भनेको चाहिँ त्यो हाम्रो जुन हामीले प्रयोग गर्ने जुन हाम्रो ईटा छ, ईटामा पनि हाम्रो साल्टहरू हुन्छ। त्यसमा हामी सल्फेटको कुराहरू हुन्छ, जस्तो त्यसमा चाहिँ हजुरको म्याग्नेसियम सल्फेट, पोटासियम सल्फेटका कुराहरू हुन्छन् त्यसमा। भनेपछि ईटामा भएको त्यो साल्टै भनौँ अहिले हामीले नर्मल भाषामा, ईटामा हुने साल्ट अनि सिमेन्टमा हुने साल्ट, पानीमा हुने साल्ट र त्यसपछि तपाईँको बालुवामा रहने साल्ट, भनेपछि हरेक त्यो डिफ्रेन्ट बिल्डिङ मेटेरियलहरूमा चाहिँ नि त्यो किसिमको चाहिँ साल्ट कन्टेन्ट हुन्छ। र ड्राई ईटा प्रयोग गर्दाखेरि चाहिँ नि त्यो सबै मेटेरियलबाट चाहिँ उसले सट्ट कलेक्सन गरिदिन्छ त्यो सबै साल्टहरू र बिस्तारै हाम्रो चाहिँ यो इभ्यापोरेसन प्रोसेस हुँदाखेरि चाहिँ नि त्यो बाहिर पानी बाहिर निक्लिने क्रममा त्यो साल्टहरू चाहिँ ठ्याक्क इँटाको सर्फेसमा गएर बसिदिन्छ। त्यसले गर्दा चाहिँ हाम्रो वालको लुक समेत चाहिँ नि बिग्रिरहेको हुन्छ, अर्थात् हाइजेनिक पनि देखिँदैन। र त्यो अनि अर्को एउटा प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ नि जस्तो हामीले वाल लाग्छ, वालको माथिबाट प्लास्टर गरिदिन्छौँ र प्लास्टर गरिसकेपछि त्यो वाल र प्लास्टरको बिचमा पनि त्यो व्हाइट स्पटहरू चाहिँ जेनेरेट भइरहेको हुन्छ, त्यसले चाहिँ हाम्रो प्लास्टरलाई कमजोर पार्छ। र अर्को कुरा चाहिँ नि फेरि वाल लाग्छ, त्यसपछि प्लास्टर आउँछ, प्लास्टरपछि फेरि हामीले पेन्ट गर्छौँ, पेन्ट र त्यो प्लास्टरको बिचमा पनि त्यो व्हाइट साल्ट पाउडरहरू चाहिँ देखा पर्छ। भनेपछि त्यसले पनि हाम्रो संरचनालाई चाहिँ नि कमजोर बनाइरहेको हुन्छ। त्यसैले ईटा भिजाउनु भन्ने चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। र ईटा भिजाउने क्रममा चाहिँ प्रायः हामीले चाहिँ दुईटा मेथडहरू चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। एउटा चाहिँ हाम्रो पोन्डिङ मेथड भन्छौँ अर्थात् सकिङ मेथड भन्छौँ, अर्को चाहिँ स्प्रे मेथड भन्छौँ। सकिङ मेथडमा चाहिँ नि हाम्रो फिल्डहरूमा चाहिँ ड्रम या कुनै पोखरीकोमा चाहिँ नि पानी जमाउँछौँ, त्यसमा इँटालाई डुबाउने काम गर्दछौँ र करिब 10 देखि 15 मिनट हामीले यदि कम्प्लिटली इँटालाई डुबाउँदाखेरि चाहिँ नि करिब करिब त्यो चाहिँ नि एउटा कम्प्लिट वेट प्रकारको चाहिँ ईटा बन्छ। र अर्को स्प्रे मेथडमा चाहिँ हामीले पाइप लगाएर चाहिँ नि त्यो इँटाको जुन एउटा लेयर लेयर बनाएर राखेको हुन्छ त्यसमा चाहिँ पानीहरू स्प्रे गर्दछौँ। र यो दुईटा मेथडमा चाहिँ नि स्प्रे मेथडभन्दा पनि सकिङ मेथड भनेको चाहिँ धेरै नै प्रभावकारी हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ नि त्यो युनिफर्म अर्डरमा चाहिँ सबै इँटाहरूले चाहिँ भित्र जति पनि यिनीहरूको हनीकम हुन्छ त्यो प्रत्येकले चाहिँ नि पानी पाइरहेको हुन्छ।
र त्यसले गर्दा सकेसम्म म हजुरहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि स्प्रे सिस्टम भन्दा पनि सकिङ मेथड चाहिँ प्रयोग गर्नुहोस्, यो धेरै नै प्रभावकारी हुन्छ। र यसरी हामीले चाहिँ यो इँटालाई भिजाउने क्रममा चाहिँ हामीले केही कुरामा चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ। जस्तो सकेसम्म धेरै भिजेको ईटा प्रयोग नगर्ने भन्नाले हामीले चाहिँ कुनै ड्रममा इँटालाई भिजाउने बित्तिकै हामीले यदि प्रयोग गरिहाल्यौँ भने चाहिँ नि त्यो इँटाको बाहिरी सर्फेसमा पानी रहन्छ र हाम्रो जुन मसला बनिसकेको छ त्यो मसलामा पनि यसको पानी गएर मिक्स भइदिन्छ र त्यो मसलाहरू चाहिँ कमजोर बनाउने काम गर्दछ। त्यसले गर्दाखेरि चाहिँ नि भिजाइसकेको इँटाको बाहिरी सर्फेस केही ड्राई भइसकेपछि मात्र हामीले प्रयोग गर्नु पर्दछ र ईटा चाहिँ पूर्ण रूपमा भिजेको चाहिँ हुनुपर्छ। हामीले यसमा चाहिँ नि यसको डिफ्रेन्ट टेस्टिङ प्रोसेसहरू पनि छन्। त्यसैले हेर्दाखेरि सामान्य लाग्ने तर धेरै नै महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्दछ। र आजको यस भिडियोमा तपाईहरुले जुन जानकारीहरू लिनुभयो यो जानकारी आफ्नो घर बन्दाखेरि तपाईहरुको मिस्त्रीहरूले कतै लापरवाही गरिरहेका छैनन्, कतै ईटा नभिजाइकन प्रयोग गरिरहेका छैनन् हो, यो कुरा समेत तपाईहरुले चाहिँ आफ्नो घर बनाउँदाखेरि ध्यान दिनुहोला। र आसपासमा छिमेकीका घर पनि बनिरहेका हुन्छन् र तपाईँ आफू स्वयंले पनि यो भिडियो मार्फत चाहिँ उहाँलाई पनि जानकारी दिन सक्नुहुन्छ। आशा छ आजको भिडियो तपाईहरुको लागि धेरै नै लाभप्रद रह्यो होला भन्ने आशा गरेको छु। र यदि मन परेको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद।